संघ भारतद्वारा आभार प्रकट। आज एक प्रेस भेलाको आयोजना गर्दै मङ्गर संघ भारतद्वारा 25 अगस्त 2024 को दिन सम्पन्न गरिएको महाअधिवेशन सफल भएबापत प्रमुख अतिथि, विशिष्ट अतिथि, शाखा प्रशाखाका सम्पूर्ण सदस्यहरू लगायत समारोहलाई सफलीभूत तुल्याउनु हुने सम्पूर्ण इलेक्ट्रोनिक अनि प्रिन्ट मिडियाका पत्रकारहरू, ध्वनि प्रसारण, व्यञ्जन विभाग, मञ्च विभाग, मञ्च सज्जाको साथमा मङ्गर संघ भारतका सम्पूर्ण खटेर कार्य गर्ने प्रतिनिधि वर्गमा आभार प्रकट गर्दै अध्यक्ष कमल राणा मङ्गर अनि महासचिव शंकर राणा मङ्गर लगायत अन्यको उपस्थितिमा धन्यवाद ज्ञापन गरेका छन्।
मेजोर जोरले, म कमल मगर, केन्द्रीय समिति अध्यक्ष, मङ्गर संघ भारत। मसँग हुनुहुन्छ उहाँ हाम्रो केन्द्रीय समिति महासचिव शंकर राणा। मङ्गर संघ भारतको जुन तेस्रो अधिवेशन 25 अगस्त 2024 मा हर्षोल्लासको साथ सम्पन्न भएकोमा अति नै हामी आनन्दित भएको महसुस गर्दै यस कार्यलाई सफलभूत तुल्याउनको निम्ति हाम्रा अति आदरणीय सिक्किम विधानसभाको उपसभाप्रमुख सभामुख राजकुमारी थापा म्याडमसहित सिक्किम राज्यकै सम्माननीय मुख्यमन्त्री पीएस गोले तामाङ सरकै उदार हृदयको कारण यस समारोहमा मुख्यमन्त्री पीएस गोले साहबले मुख्य अतिथिको भार ग्रहण गर्नु नसके तापनि उहाँको कुशल निर्देशनमा हाम्रा मगर गौरव, हाम्री मगर चेली विधानसभा उपसभामुख श्रीमती राजकुमारी थापा म्याडमले मुख्य अतिथिको भार निर्वाह गरी गरिमामय उपस्थिति प्रदान गर्नुभएकोमा हार्दिक हार्दिक आभार तथा कृतज्ञता मुख्यमन्त्री पीएस गोलेसितै हाम्रा चेलीप्रति पनि व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै अतिथिहरूमा, विशिष्ट अतिथिहरूमा अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एवं कार्यकारी सभासद पञ्चायत अनि सिँचाइ विभाग अनि मगर संघ भारतका मुख्य संरक्षक दुवैले पनि आफ्नो आवश्यक कार्यहरूलाई पर सारेर सभाको गरिमालाई बढाइदिनु भए बापत मुरी मुरी धन्यवाद तथा आभार तथा कृतज्ञता मगर संघ भारत केन्द्रीय समितिको पक्षबाट टक्राउन चाहन्छौँ। उसै गरी सुदूर राज्य आसाम, नागाल्यान्ड अनि सिक्किमबाट पाल्नुहुने अखिल आसाम मगर संघ र नागाल्यान्डका प्रतिनिधिहरूसँगै अल सिक्किम मगर एसोसिएसन आसमाका पदाधिकारीगण एवं सदस्यवृन्दमा प्रतिनिधिमा हाम्रो कार्यक्रममा सहभागी भई हर्षोल्लासको साथ शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद एवं कृतज्ञता प्रकट गर्दै 11औँ गोर्खा जनजाति महासङ्घका सम्पूर्ण पदाधिकारीगण साथै मङ्गर संघ भारतको सिलगढी, जलपाइगुडी, तराई क्षेत्र समितिको शाखाहरू तथा पहाडका थुमथुमबाट पाल्नुभएका हाम्रा मगर जातिलाई माया गरी मगरत्वको भावनालाई आत्मसात गर्दै ऐतिहासिक भेलामा सहभागी हुने मगर परिवार तथा सदस्यहरूमा पनि न्यानो अभिवादन सहित कृतज्ञता जनाउन चाहन्छु। तेस्रो अधिवेशनमा सम्मानित सम्पूर्ण विभिन्न विधामा समर्पित व्यक्तित्वहरूमा उहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रम सफल एवं गहकिलो तुल्याइदिनु भएकोमा मङ्गर संघ भारत आभार व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दछु। महाधिवेशनलाई अझ रोचक र मनोरञ्जनात्मक बनाउन लोकप्रिय गायक गायिका प्रबल र सङ्गीता थापासहित सोम टी गार्डन, डाली, मारेबुङ, धोत्रे कलेज भ्याली, पैनाकुमारी मगर संघ भारतको शाखाहरूमा पनि कोटी कोटी धन्यवाद। अधिवेशन कार्यक्रम सफल बनाउन रङ्गमञ्च सज्जा कलाकार बसन्त थापा, उद्घोषक मण्डलीमा तथा दार्जिलिङ प्रेस गिल्ड लगायत सम्पूर्ण प्रेस मिडियाका साथीहरूसितै केन्द्रीय समितिको समग्र परिवार जो कार्यक्रम सफल बनाउन दिनरात खट्नुहुनेमा पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता। साथै यो धन्यवाद कार्यमा कोही पनि छुटिन गएमा सबै सबैमा एकमुष्टमा आभार तथा कृतज्ञता मेजोर टक्राउँदछु। जिलौ, जय मगर, जय मगर। मेजोर, नमस्कार।
यहाँ भर्खरै मात्र हाम्रो अध्यक्ष मङ्गर संघ भारतका कमलज्यूले सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। र त्यसमा एक दुईवटा छरिएकोले गर्दा म फेरि उहाँलाई धन्यवाद ज्ञापन गर्दैछु। प्रथम साथै हामी म्युनिसिपालिटीलाई है, साथै हाम्रो जिटिएका जुन चाहिँ हामीलाई भानुभवनमा रङ्गमञ्चशालामा हामीलाई जो प्रोग्राम गर्न दिनुभयो उहाँहरूलाई पनि मुनि धन्यवाद। अनि साथै हाम्रो पुलिस प्रशासन है, पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै जुन प्रोग्राममा हाम्रो खानापिनाको भार जुन चाहिँ डाली शाखाले लिनुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै यो जुन चाहिँ कल्चरल प्रोग्राममा एक दुई शाखा छरिएको थियो, जस्तै खरसाङ सहयोग समितिबाट पनि सांस्कृतिक प्रोग्राम गर्नुभएको थियो। त्यसरी नै हाम्रो रङबुल गोर्खे बस्तीबाट पनि यहाँ प्रदर्शन गर्नुभएको थियो उहाँले, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै त्यस दिन प्रोग्रामको दिन हामीलाई दिनभरि त्यो जुन चाहिँ पानीको व्यवस्था गरिदिनु भएको थियो, खाना पकाउने, भाँडाकुँडा धुने सबै यो हाम्रो म्युनिसिपालिटी अफिसका बडाबाबु रवि मगरलाई पनि धेरै धेरै हामी धन्यवाद दिँदछौँ। त्यसरी नै एनसी डिपार्टमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रो जुन चाहिँ प्रोग्राम सुरु हुनुभन्दा अगाडि जो हाम्रो मङ्गर सङ्घको जुन चाहिँ सांस्कृतिक रीतिरिवाज अनुसार हाम्रो वापाहरूले जुन चाहिँ पूजाआजा गरी हामीलाई बल बिन्ती मागेर हामीलाई त्यो जुन चाहिँ हाम्रो प्रोग्राम सुरु हुनुभन्दा अगाडि उहाँले पूजा अर्चना गरेर सबैलाई बल बिन्ती मागेर सबैलाई आशीर्वाद मागेर जुन चाहिँ वापाहरूले पूजा गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद है। यसरी नै अन्य हाम्रो अन्य अरूहरूले पनि अन्य संस्थाहरूले पनि जुन चाहिँ हामीलाई सहायता गर्नुभएको थियो उहाँलाई पनि धन्यवाद। र यसरी अब कतिपय छुट्न गएमा हामी क्षमा माग्दछौँ र भविष्यमा पनि हामीले यस्तै प्रोग्रामहरू गर्न सकौँ र हाम्रो शाखा प्रशाखाबाट मङ्गर संघ भारतका सबै आउनुभएकालाई पनि यही निवेदन गर्दै पछि पनि हाम्रो जस्तै बाहरी मेजोङहरू पनि आउँदैछ, त्यसमा पनि हामी यसरी नै तपाईँहरूको उपस्थिति बाक्लो उपस्थितिको अपेक्षा राख्दछौँ। र दोस्रो कुरो, हामीले जुन दिन हामीले हाम्रो यो चिट्ठा उडाउने जुन चाहिँ हाम्रो तपाईँहरूलाई भनेका थियौँ तर अभाग्यवश हामीले त्यस दिन हामीले चिट्ठा उडाउन सकेनौँ। कारण चाहिँ जुन त्यो चिट्ठाको जुन चाहिँ बुङहरू थियो यो समयमा आइपुगेको थिएन, 25 तारिकसम्म पनि नआइपुगेकोले हामीले त्यसलाई उडाउन सकेनौँ। र त्यो हामीले प्रायः जो जसले बुझाएको छैन उहाँलाई हामीले खबर पठाइसकेका छौँ। र जब सबै रहेको बुङहरू आउँछ त्यसपछि हामी तपाईँहरूलाई अगावै सूचना दिएर प्रत्येक शाखा प्रशाखाबाट एकजना प्रतिनिधि लिएर हामी डेट तोकेर तपाईँहरूलाई बोलाउनेछौँ र तपाईँको समक्ष नै हामी यो चिट्ठा फेरि उडाउनेछौँ। र फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यो समाप्त गर्दछु। धन्यवाद। जय मङ्गल।